Thank you so much.
खेर पनि बनाइदिनु भयो।
अब चाहिँ हामी चाहिँ केही क्षणमा नेपाल पुग्छौँ। यो चाहिँ मेची खोला, इन्डिया यो सिमाना हो। ल यहाँ चाहिँ हामी चाहिँ अब खोला ए पाइपको पानी प्रबलले त्यो पुलबाटै जान्छ घोडाहरू।
थिएन हौ, कुनै कताबाट
त्यो बसेको ठाउँ रहेछ यो त गाउँ।
ल्याइदेऊ न नि गाउँ।
नानाले चाहिँ यहाँ बिचरा यहाँनिर अघिदेखि हामीलाई यो खानेकुरोहरू यहाँको शान्ति बजार
अहिले त त्यस्तै त हुन्छ यता त।
एन्टिक है। ल कस्तो छ मौसम, कुल मौसम। गुड मर्निङ एन्ड नमस्ते। फेरि अर्को एउटा भ्लगमा, अर्ग्यानिक भ्लगमा स्वागत छ। यहाँ चाहिँ छ प्रबल। प्रबल र मेरो चाहिँ यो नेपाल टुर चाहिँ एकदम कन्टिन्युसली भइरहेको छ है, ब्याक टु ब्याक भइरहेको छ।
ब्याक टु ब्याक भइरहेको छ। धरान।
आठो धरान चाहिँ हिजो मात्रै उसको भ्लग सक्यो, अब यो भ्लग कति दिनसम्म आउने हो ठिकै छैन।
ठिकै छ, त अलिक पछि आउँछ होला, टाइम लाग्छ।
टाइम लाग्छ है। ल एक्साइटेड छौँ। यहाँ चाहिँ हाम्रो निलम नाना, निलम नाना हाई। निलम नाना हुनुहुन्छ मेरो प्रिय नाना। यहाँ चाहिँ कैलाश दादा, कैलाश दादाले ड्राइभिङ गर्नुहुँदैछ। यो दादाको नयाँ, यो हुन त पहिलाको पनि एकदम राम्रो थियो, त्यो नयाँ हुँदा हुँदै एक्सचेन्ज गर्नुभएको है। कति पनि कुदेको थिएन है त्यो दाजु,
16,000, 16,500।
16,500 कुदेर फेरि पनि अर्को राम्रो लग्जरियस सवार हाम्रो भइरहेको छ। यस्तो दामी है।
हिल्समा चाहिँ तर यही दामी हो नि, भ्यू हेर्दै जानु।
माथिपट्टि पनि यस्तो छ नि, दामी छ। यसरी हामी जाँदैछौँ आजको यात्रा, हाम्रो यात्रा शुभ रहोस्। कैलाश दाको नम्बर पनि आएको छैन, WBT 36072। ल thank you so much. ल भेटौँ भरे भोलि अब। यहाँ चाहिँ सुजन भाइले चाहिँ हामीलाई यहाँसम्म ड्रप गरिदियो, एकदम मिजासिलो भाइ है।
राम्रो मजाको भ्यू हेर्नु पाऊँ।
आज चाहिँ हामी यात्रामा चाहिँ भाइले पनि आधा यात्रासम्म हामीलाई मद्दत गरिदियो। Thank you so much भाइ।
ओके दादा, ल बेस्ट अफ लक, राम्रो भ्लग हेर्नु पाऊँ है।
ल ल ल ल ल thank you. यस्तो छ यो ओकाइटी 9 नम्बरको चाहिँ हामी प्रबलले माथि उयो गर्दैछ, टक्कै हामी अब लाग्ने हो। अनि यो चाहिँ हो सुरेखा नानाहरूको गाउँ। हामी चाहिँ आज यहाँबाट चाहिँ फेरि अर्को यात्रा, अर्को ठाउँ जाने चाहिँ आज हामीहरू यो ग्राउन्डमा चाहिँ सुरेखा नानाले लाइभ गरिरहेको थियो फुटबल है। ल हामी आइपुग्यौँ मेरो अति नै प्रिय नाना सुरेखा नाना। ल ल नमस्ते।
छिट्टो आयो हुन्छ, गड ब्लेस।
ल ल
पकाउनु भनेर पर्खिराखेको, कस्तो ढिला खै च्याउलेको अघि बिहान।
अघि बिहान ऊ हाम्रो नाना यहाँ छ।
ए welcome welcome हाम्रो भाइ, नमस्ते।
प्रबलको एकदम शुभचिन्तक नाना।
एकदम उयसमा मात्रै हेर्थेँ है आज लाइभ, भाइलाई हेर्दै म हाँसेँ थिएँ आज। मैले नराम्रो प्रकारले हाँसेको होइन नि तर
कम्प्लिमेन्ट हो नि त्यो त।
हुन्छ है।
त्यसकै लागि त त्यही हो, उद्देश्य नै त्यही हो होइन।
होइन, यस्तो घिनलाग्दो भइरहेछ हो।
नानाले चाहिँ यहाँनिर चाहिँ के के हो बनाउँदा बनाउँदा खानाहरू खाएर जानु भन्छ हो, बिहान यत्रो खाएर आएको जस्तो छ। कस्तो छ नानाको खानाहरू, बिटको रसहरू नानाले बिचरा बनाएपछि करेला पनि बनाइहाल्छ।
हाम्रो यस्तो भाइहरू कस्तो सिलास नि हाम्रो भाइहरूले गरेको यस्तो।
यहाँ पो हालिदिनु अरे, हेर न, यसबाट खाँदा नि चाहिँ के हुन्छ नि है।
के अरे
अब छोपिहाल्नु एकछिनबाट।
एकछिनबाट। सुन्नु न नान, अन्त किचन त अलिकति होच बनाउनु नि, अन्त पिरामा चढिकन चलाउँनु।
होइन किचन त उयो हो नि त, यो चाहिँ अब सजिलो हुन्छ। यो त
कस्तो फ्याँकेको, कस्तो
र बिचरा कस्तो सङ्घर्ष गरेर है पिराबाट उठेर पनि बनाइदिनु भएको छ।
सामान टोड्छ त हामी त।
न
त्यस्तो नगर न, राईको त्यही हाइट त न मान्छेहरू फिदा हुन्छ।
ल हुन्छ, ल thank you. ल ल लु खानु नाना।
हाइटसँग त फिदा हुन्छ अरे आम्मामा, फेरि हो प्रबलको हाइट त।
ल त ओकाइटी 9 नम्बरबाट सुरेखा नानाकोबाट खानासाना खाइकन अब हामीहरू चाहिँ लाग्दैछौँ शान्ति बजार। शान्ति बजारमा गएर
पिसफुल बजार।
एकदम शान्तसँगले त्यहाँनिर आज बस्ने हो। अनि यो ओकाइटी 9 नम्बर गाउँ चाहिँ हामीहरू एक्सप्लोर गर्दैछौँ। यहीबाट जाने हो। यस्तो दामी छ,
मलाई यो सम्झिनु
यस्तो रहेछ,
अलिक तल तल
बोकिदिन्छु होला हौ म है, उसलाई माया लाग्थ्यो।
जस्तो
ओ दामी
माया लाग्दो जस्तो देखिरहेको छ त यति बेला उसको उयोहरूले देख्यो भने त अन्त
छ नि। कस्तो यो भ्याली टाइपमा रहेछ नि त यो।
ए ल्याउ है भाइ साथी, तर छैन होला है।
गुराँस पनि रहेछ है यो, है गुराँस।
हो फुल्छ त
आम्माम लु
छता त आउनुपर्छ होला। छता तर मैले त सानो ल्याएँ हो, ठुलो नयाँ छाताहरू चाहिँ ठुल्ठुलो छ कि, त पुरानै ल्याएको हिँड्दा है।
ल नानाहरू रहेछ। सुरेखा नाना, सुरेखा नाना कति मिनट लाग्यो
साह्रो बोलेको है।
हो र
उयो के अरे रेडी हुनु कति मिनट लागेछ?
5।
10 प्लस उता 20 30 मिनट।
म यस्तो के के भन्छ गाडीमा हुने बानी छ कि, उता ओह्रालो जाउँ कति राम्रो यो सबिरमा हाम्रो घर पुरा थियो नि पल्लो पस्नु त्यो पनि थिएन।
कता हो? यस्तो ब्युटिफुल रहेछ यो ठाउँबाट चाहिँ
तलबाट के कस्तो देख्छ है
यो चाहिँ इन्डिया हो।
हामी गइरहेको छौँ।
उयो पारि, त्यो त नेपाल अब सबै नेपाल हो नि।
उयो भर नेपाल हो।
नेपाल नि पारी सबै नेपाल हो नि। अब यो चाहिँ खोला छ नि त त्यहाँ,
त्यो मेचीदेखि त छुट्याएको छ बोर्डरदेखि, त्यो सब बेच्ने हो।
यस्तो छ नि त।
यति होला पहिलातिर त घरहरू थिएन नि, त्यो पारी देख्थेन यस्तो धेरै, कता कता थियो त्यो पनि अब कता कस्तो माया लाग्दो खालके अहिलेको त्यहाँ त आम्मा।
कहाँ यहाँ है?
यहाँ के अरे कामहरू गर्नु आउँथ्यो कि भाइ?
पुरै भएको छैन। अब चाहिँ हामी चाहिँ केही क्षणमा नेपाल पुग्दैछौँ। बाटो चाहिँ यस्तो छ,
त्यति बेला चाहिँ झार मात्रै हुन्थ्यो र त म आउँदाखेरि चाहिँ हेर यति अग्लो झार हुन्थ्यो हो।
पसिना यस्तो आइसक्यो।
म त त्यस्तो पो सम्झिरहेको छु नि।
अब चाहिँ आउँदैछ हाम्रो भाइ।
जाँदैन त
घन्टाको हिँडाइपछि हामी आइपुग्यौँ यो बोर्डर। यो मेची खोलाले चाहिँ तपाईँको इन्डिया र नेपालको यो सिमाना छुट्याउँछ है। यो चाहिँ मेची खोलामा चाहिँ हामी पहिला आउँथ्यौँ। यो एकदमै खोला ठिकैको छ, बर्खामा त्यति ठुलो त छैन रहेछ। ल नानाहरू यहाँनिर आउनु हुँदैछ। यो खोला यस्तो छ, पसिना आइरहेछ, खोलाको किनारमा छ।
यस्तै हुन्छ भनेर तर मैलाहरू
यो इन्डिया, त्यो नेपाल, इन्डिया र नेपालको बोर्डरमा छ है हामीहरू। यस्तो छ। यो चाहिँ पुल रहेछ है। यो चाहिँ नानाहरू बसिरहेको छ, थकाइ मारिरहेको छ। ठिकै छ नानाहरू?
गरम भयो,
भइरहेछ। ल गरम भयो अरे नानाहरूलाई।
गरम पुरा भयो
गरम भएर मर्न
एकदम गरम भएर।
ल
अहिले उता उता
ल अँ भन न।
हिउँदै लगाइदिइसक्यो।
नेपाल
एक्लै एक्लै जानुपर्छ।
अँ लु
जाउ न नाना छिटो, हल्लिँदो रहेछ पुरा। मलाई थाहा छ के
लु
हात्तीहरूलाई भालुहरूलाई मलाई पुरा डर लाग्यो।
ओह्रालो नहेर्नु न, ओह्रालो नहेर्नु, सिधा पर सुरेको नानाले हेर्नु न।
नगरेर कराउनु हुँदैन त खोलाको त्यसरी।
यो खोलाबाट चाहिँ अब पुल ल प्रबल यस्तो गर ल। ल सट्ट यो चाहिँ पाथी चढाएको यो खोलाको पुलबाट चाहिँ यो चाहिँ मेची खोला इन्डिया यो सिमाना हो। अनि अब चाहिँ हामी लाग्यौँ विदाउट भन्सार, विदाउट चेक पोस्ट हामी एन्टर भयौँ नेपालमा।
विदाउट चेकिङ है।
ल ल, welcome to Nepal.
Red है।
होइन हौ, यसको पत्ताहरू अर्कै छ त अन्त।
ए भाङ्रे औँसेलु भन्छ यसलाई।
यो पो त खास आइसेलु त यो
भुइँ उयो होला फेरि मर्छ पो त, यो त पोइजन पो हुन्छ त कति त।
खान्छौ हामी त, खान्थ्यो कति
खानु हुँदैन, जे पायो त्यही
यस्तो छ।
खानु हुँदैन, जे पायो त्यही।
अघिको चाहिँ इन्डियाको टी गार्डन, यो चाहिँ नेपालको टी गार्डन।
नेपाल।
नेपालमा पनि यति दामी सप्रेको टी गार्डन रहेछ।
यो त सानो किसान आफैको हो परेहरूको।
आफ्नो आफ्नो यो प्राइभेट टी गार्डन हो।
मान्छेको आफ्नो हो।
त्यो गाउँबाट आएको हामी यस्तो भएर पसिना पुरा आयो, गाह्रै परिरहेछ। इन्ड्युरेन्स यो अलिकति प्र्याक्टिस नभएर हो। प्रबल त कुल छ त है।
पानी कम्ती भएको त होइन, डिहाइड्रेट हुँदा पनि त्यस्तो हुन्छ कहिले चाहिँ।
यो भुँडी कस्तो फुलिरहेको छ क्या।
पानी कम्ती हुँदा पनि डिहाइड्रेट हुँदा पनि त्यस्तो हुन्छ, त्यो पसिना जान्छ कि पानी खाइहाल्यो।
आफै आइपुग्यौँ होला सायद। अलिकति बिसन्चो फिल भयो है मलाई, डिहाइड्रेसन भएको होला। रेस्ट गरेर अहिले अलिकति निको भएको छ। नानाहरू आउनुहुँदैछ तल। भनौँ त्यो गाउँबाट आएको त्यो होइन नाना गाउँ
होइन नि, यता हो।
होइन मा ए उयो पो त है माथि
तिम्रो एक दिसै हो।
31 भयो त्यहाँबाट आएको है। यो यहाँबाट आएको। अब अझै उकालो जानुपर्ने रहेछ।
ओ हाम्रो गाउँ
यो चाहिँ हो, त्यही त अघि आइपुग्थ्यो है। यस्तो छ चियापत्तीको बोट यहाँनिर चाहिँ।
गाउँ भइसकेको छ अगाडि।
यो चाहिँ मलाई लाग्छ सम्बलबुङ गाउँ हो।
म त 13 वर्ष 26 वर्षहरू
है यहाँ चाहिँ गाउँ आइपुग्यो। ठिकै हुँदैछ नाना? पसिना एउटा आउँदैन नानाको,
म चाहिँ लखालिनँ।
दुइटै नानाको पसिना आउँदैछ। एकजना नानाको त मेकअपै पुसिसक्यो।
आउँछ।
एउटा नानाले मेकअप गर्दैन र मात्रै गर्दैन, नगर्नेको चाहिँ यसो पसिनै आउँदैन है।
यहाँ चाहिँ राम्रो होइन नि तर है। पहिला म यस्तो थिएँ न हौ, कुनै कताबाट
त्यो बसेको ठाउँ रहेछ यो त गाउँ।
जाइदिउँ न है गाउँ गाउँ।
अब गाउँ गाउँ हो, त्यही कारण चाहिँ सडकै जाउँ भनेको।
अब सडक चाहिँ झन् कहाँ जानु, अब गाउँ कहाँको राम्रो।
ल
यो उयो हौ भैँसीपाला गाउँ जस्तो
है
आउनु न, म सोध्छु।
यस्तो रहेछ। उकाली ओह्राली गर्दै
र त कति छ अब, कताबाट जानु चाहिँ छिटो? रोड ढिलो हुँदैन? यो कसको घर हो? को हो पापा तिम्रो?
पानी दिन्छौ नानी हामीलाई?
नवीनको छोरा तिमी?
पानी देऊ न।
भग्गा नवीनहरू यत्रो यत्रो थियो, यहाँ हेर्नु न, यत्रो यत्रो नवीनमै भाइहरू थियो, नवीनको छोराहरू।
पानी
यस्तो भएछ है।
पानी छैन?
सेवारो
हेर्नु नि
अन्त उताको
मकै पोल्ने हुँदो रहेछ।
ला, अन्त पानी दे.
हाम्रो भाइहरूले घुमाउनु ल्याएछ अरे के मर्नु आँट्यो शान्ति बजार।
उयो खानुहुन्छ कलको? कलको पानी खानुहुन्छ अरे त भाइ?
अब त आइपुग्न आँट्यो नि होइन?
खै
ऊ पर म त अब
ए।
मकैहरू काटेको छ, पाकिसकेछ मकैहरू। यहाँनिर हाम्रोतिर पनि सकिसक्यो। अब यो चाहिँ अचम्मको छ। यो चाहिँ पारी चाहिँ इन्डिया हो सबै, त्यो मिरिक होला। यो चाहिँ फेरि हामी अहिले नेपालमा छौँ। यस्तो ब्युटिफुल यो ल्यान्डस्केप। यहाँबाट चाहिँ क्या दामी देख्दो रहेछ त्यो पहाडी, यस्तो छ। हिँड्दैछौँ हामीहरू। अब शान्ति बजार लगभग 20 मिनटको दुरीमा छ। यस्तो छ, पसिना आइरहेको छ। तर जुनै पनि एउटा यात्रामा कठिन यो बाटोहरूले चाहिँ एउटा सुन्दर गन्तव्यमा पुर्याउँछ। हामी पनि त्यो सुन्दर गन्तव्यको खोजीमा निस्केका छौँ। अनि हामीहरू लगभग अब आइपुग्ने बेला भयो है, आइपुग्ने बेला भयो है शान्ति बजार। कति मिनट लाग्ला हो? कहाँ जानुभएको तपाईँहरू चाहिँ?
हामी चिया पुऱ्याएर भएको।
ए है घोडा,
तपाईँ
हामी शान्ति बजार गएको एकछिन।
दिदीभाइ यहाँ राम्रो चलेको छैन मान्छे त।
हामी आइपुग्ने बेला भयो। नानाहरू चाहिँ यहाँनिर थाकेर पुरा हिँड्नै सकेन। म पर्खेको पर्खेको छु।
उल्टा पुलट मलाई अगाडि बढ्नु दिएको छैन है मनोज भाइले, छोडिन्छ भनेर डरले
म यहाँ पर्खेको आधी घन्टा भयो।
अगाडि बढ्नु दिँदैन क्या।
तर पनि यहाँनिर धारा जग्गा जग्गा चाहिँ रहेछ, चिसो छ पानी। बर पिपल रहेछ यहाँ त। अहिले त मान्छेहरूले त एकदमै व्यवसाय चिया खेतीको सुरु गर्छ। पहिला यो केही थिएन, अहिले त डामडुम चियापत्ती पो लागेको छ। चौतारामा बस्ती यो घरहरू त्यो चाहिँ अब लगभग आइपुग्ने बेला भयो। यस्तो छ, चौतारामा बसिरहेको छु। चाहिँ हामी चाहिँ अब खोला ए पाइपको पानी प्रबलले खाजासाजा ब्रेक लिएको खाँदैछौँ हामीले मिठो पानी।
यस्तो भिड्दै अन्त
यहाँनिर चाहिँ भाउजूले चाहिँ नानाको चिनाजाना रहेछ, पर गएर चिया सिया खुवाउँ भनेर भन्नुहुँदैछ, तर हामी नजाने, सिधै उकालो जाने।
तर होइन नि है।
यस्तो मिठो छ यो गाउँघरको संस्कार चाहिँ, साँच्चै नै कति मिठो
है
होइन। सम्पूर्ण यो सौदापातहरूदेखि लिएर यो घर बनाउनु भएको छ नि, यो सिमेन्ट बलुवाहरू पनि सबै उताबाटै हो?
होइन, यतैबाट।
ए यताबाट हो। यताबाट चाहिँ खानेकुरो खाइ खाँदैन चाहिँ यताबाट हो। तपाईँको यो कहाँ त्यो खोला तरेर
खोला तरेर उकालै गयो अनि पारी
त्यो पुलबाटै जान्छ घोडाहरू?
घोडा जान्छ।
त्यो पुलमा, अघिको पुलमा
पुल कहाँ हो त? भुइँमा नि घोडा त पुलमा कहाँ सक्ने?
भुइँबाटै जान्छ नि।
त्यो खोलाबाटै जान्छ बर्खाको समयमा चाहिँ?
बर्खामा त यतैबाट खान्छ नि भेटेर।
ए भनेपछि हजुरहरूलाई चाहिँ यतापट्टि अलिकति सहुलियत मूल्यमा पाउनुहुन्छ।
यता चाहिँ सस्तो पर्छ नि त है होमस्टे त।
ए भनेपछि यहाँको तपाईँको जति पनि उब्जनीहरू छ नि त्यो कता, यता कि यता, भारत कि नेपालमा है?
भारत पहिला
यहाँको सम्पूर्ण यो कुच्चोदेखि लिएर तपाईँको चियापत्तीहरू चाहिँ
कुचोहरू यतै लान्छ नि, चियापत्ती यतै।
चियापत्ती यता भनेपछि अरू साग सब्जीहरू यहाँ तलबाट आयो। यो चाहिँ तपाईँको यहाँनिर चौबाटो रहेछ, उकालो जाने यो सानो बाटो, यो तेर्सो यता, यो पूर्वी, यो पश्चिम, अनि तल हामी चाहिँ दक्षिण, दक्षिण भन्छ है तल्लोलाई, साउथ दक्षिणबाट आएको। ठिकै छ प्रबल? नयाँ कथाहरू कोर्न हामी फेरि नयाँ परिवेशमा छिरेका छौँ है। मिठो हुन्छ होला सायद, होइन?
एकदमै रमाइलो हुन्छ।
रमाइलो हुन्छ। प्रबल चाहिँ मेजमान चाहिँ तोडेको छैन, मेजमान त भएको भए मकै बोल्दैछ अरे माथि हो। सट्टै
मैला
मैनी
त्रिवेणी के हो?
के हो नामहरू हेर, मैनी चाइनिज जस्तो रहेछ हौ, मेरो छोरी जस्तो लाग्यो त हौ।
के हो तिम्रो नाम? समृद्धि। समृद्धि के हो राई?
समृद्धि राई हो, तामाङ हो। Bye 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 bye. ल
उसलाई पनि मन पऱ्यो हेर्नु नि। उता कस्तो देख्छ?
उसलाई दियो त बुइ, कोही उसको अब्बुई, के हो नाम के हो तिम्रो?
पर्ख फर्स्ट उसले लगाओस् न।
प्रतीक।
प्रतीक। प्रतीक के हो?
लिमा।
पढ्दैछौ तिमी?
ल्यागे
अब्बुई कस्तो खतरा देख्दो रहेछौ। आमामामा, लु पञ्च गर नि त, पञ्च पञ्च, लु ठक्कै ठ्याक्कै गर नि, ठ्याक।
उसको अरे खासमा त ल तिमी
उसको तिम्रो हो खासमा? तिम्रो दाजु हो? कसको हो यो चस्मा?
प्रतीक।
मेरो तिम्रो हो यो?
दुईजना दाजुभाइ।
ए दाजुभाइ हो। ए लु दुईजनाकै हो। ओके ल, कति राम्रो। आमै नि क्युट रहेछ। तिम्रो नाम चाहिँ के अरे? समृद्धि। ल बाई बाई, बाई बाई, ल बाई बाई।
भनेको थियो होइन, अनि त्यहाँदेखि बिहा पनि पनि कति अघि हामी आएकोदेखि चेन्ज भएको रहेछ हो।
अँ अँ त्यही भएर शान्ति बजार।
शान्ति शान्ति संसार भन्दो रहेछ नि। अहिले जानुपर्छ त्यहाँ हाम्रो गाउँको हाम्रै दिदी
अँ ए है, एक प्रकारको मजाको हो। आमामामा, त्यही कारणले मैले जाउँ भनेको यो ठाउँ चाहिँ
त्यो घरको मन पऱ्यो।
त्यो त हुन्छ यता त सहरमा।
एन्टिक है। अँ यस्तै त हुन्छ प्रायः है, काठ र उयसको टिनको। कस्तो मजाको बाटो, चौबाटो ठ्याक्कै यो तलबाट आउने यस्तो छ। अब यो उकालो चाहिँ शान्ति बजार लाग्ने हो। सूर्योदय नगरपालिका वार्ड नम्बर कार्यालयमा चाहिँ हामी शान्ति बजार।
अल्का
हाट लागिरहेको रहेछ शान्ति बजारमा।
दाजु, अल्काहरूको घर कुन चाहिँ भयो? अल्काहरूको
यस्तो यो चाहिँ पहिला रोड थिएन, तर अहिले चाहिँ पुरै रोड दोकानहरू है यस्तो भइसकेको छ। पहिला काठको मात्रै थियो, अहिले चाहिँ यस्तो रहेछ बजार चाहिँ। ल आमामा, जुत्ता सुत्ता बिक्री पठान गर्ने एक प्रकारको बजार। लु शान्ति बजार चाहिँ दामी। यो ठाउँमा आइपुग्यो फाइनली। हामीहरू चाहिँ शान्ति बजार भन्ने ठाउँमा हामी आइपुग्यौँ। ल
पहिला मेला त लाग्थ्यो होइन, तर अब 40 दिने
40 दिनमा चाहिँ डल्लै उताको आएको थियो, झन् दामी लाग्यो भयो।
बजार लाग्थ्यो। अब बजार लागेपछि सौदाहरू खाने, अब
अब
मान्छेको चहल पहल ज्यादा भएपछि त्यहाँनिर आवश्यकता पनि पऱ्यो नि त है।
चलपल ज्यादा, अब सबै अब कहाँदेखि पानीघट्टादेखिको मान्छे चाहिँ थुप्रिँदाखेरि त
यहाँबाट फिकलबाट त्यति सम्भव थिएन,
थिएन। अब उता जाउँ भने टाढो, अब चिनजान आफन्त नातोहरू यी पर्थ्यो, नातोबाट आयो कतिजना चाहिँ नातैभित्रबाट
टाढो।
त्यो नातोबाट त फर्स्ट
बस्यो। नातोबाट तपाईँको नातोबाट अर्को नातोबाट तपाईँ बस्नुभयो, तपाईँको नातोबाट अरू बस्यो। यसो गर्दै गर्दै यो गाउँघर
मेरो नातोबाट यहाँ तिमीहरूलाई कहाँबाट यहाँ ल्याएँ?
त्यस्तै गर्दै होइन,
यहाँ भेनासित गफ भयो।
पहिला चाहिँ गाउँ मात्रै थियो यहाँ चाहिँ,
एकदम ब्युटिफुल नि हौ।
गाउँै थियो मात्रै, शान्ति बजार थिएन, यो त बजार थिएन, समालुङ
के शान्ति बजार त भन्दैन थियो त्यसलाई, त्यहाँ चाहिँ शान्ति बजार नाम बस्यो।
शान्ति बजार। अब पछि चाहिँ हामीहरूले भट्टिया लाउँदा चाहिँ के नाम राख्ने त भन्दाखेरि शान्ति बजार। यो त यो यस्तो थियो नि त, यहाँनिर
शनिबार
ए
त बाटो थिएन, सबै बाटो खनेरै नै मैले गाडी कुदाएर यहाँ इन्डियन गाडी आएर
बहिनीहरू अगाडि उठिसक्यो दोकान।
भेनाले आफै भनेर बाटो
अघि तपाईँले भन्नुहुन्थ्यो है।
तपाईँले नै है
अघि
सबै यो बजारमा पानी मैले दिएर
अघि भन्नुहुँदै थियो।
गाडी त भेनाको त्यसो गरेको थियो।
राखेको। अब यो बोर्डिङ स्कुललाई यो नानीहरूले पढाएको मैले नै, गाउँमा स्कुल थिएन खोलिदिएको,
हो त त्यो स्कुल पनि है भेनाले। अन्त यहीँ त खाजाहरू सब टिचरहरूले खान्थ्यौँ है, मकैहरू रास हुन्थ्यो।
यहीँ नै बनाएर।
मेरो चाहिँ यहाँनिर चाहिँ काठको एउटा दोकान हुँदाखेरि आएको, तर अहिले चाहिँ यो पुरै यो कङ्क्रिटको बनिएछ है यो दोकानहरू।
फेरि नयाँ ब्लग।
यस्तो थियो, यस्तो छ।
ऊ मेरो साथी त्यो भेट्यो उसले अघि है,
नानाले चाहिँ यहाँ बिचरा यहाँनिर अघिदेखि हामीलाई यो खानेकुरोहरू, यहाँको अर्ग्यानिक मकैहरू चाहिँ
बिचरा भुटेर तातो यो खानु ठुलो मान्छेले।
बनाएर राखिदिइराख्नु भएको छ। यहाँ चाहिँ
This is for Prabal.
सबभन्दा सानो मान्छे सबभन्दा ठुलो छ,
नानाले चाहिँ अघि सक्नु भएछ। कतिवटा दुईवटा सकेर यो तिनवटा, तपाईँको यो दुईवटा हो, दुईवटा
हो कहाँ हो होइन नि यो
ए यो मेरो एउटा
हो, दुईवटा।
एउटा म सम्झेँ यसको पनि आधा खाँदैछु।
ल ठुलोबाट
मेरो चाहिँ कुन चाहिँ है?
यसको यो
सबभन्दा ठुलो
सबैभन्दा ठुलो, म ठुलो खान सक्दिनँ
सबभन्दा ठुलो
साइज वाइज।
त।
निराकोले खा, यही खाऊ तिमी, म यत्रो सक्दिनँ, तिमी यही खाऊ।
ल ल,
खाऊ न तिमी कति खान्छौ, त्यहाँदेखि खाइसक्यो।
thank you so much नानालाई है। हामीलाई चाहिँ यो
यही हालिदिउँ।
यो चाहिँ मेरो साथी नि, हामी होइन कलेज हामी सँगै पढेको,
साथी है दुईजना है, मैनी दुईजना कस्तो खै
कलेज कहाँ पढ्नु भएको तपाईँ?
गभर्मेन्ट कलेज
ए
दार्जिलिङ? कुन इयर?
दार्जिलिङ।
कुन इयर
अब भन्नु हुँदैन
भन्नुहोस् न।
तिम्रो नजन्मी होला।
होइन, रङपानी
आजको हाम्रो यहाँ बसाइ नानाहरूकोमा। ल ठिक छ होइन प्रबल?
एकदम।
ल दामी है, मजा आउँदैछ। हाम्रो यहाँनिर छ आज प्रबल र मेरो। अनि यस्तो छ शान्ति बजारको बजार क्षेत्र है। ल यो भिडियो म यहीमा एन्ड गर्दैछु। Take care, bye. यहाँनिर चाहिँ गोबर ग्यासबाट चाहिँ यहाँनिर चिया खाँदैछौँ।
यहाँ हालेर चाहिँ क्या
गाउँघरको एउटा संस्कार है, हामी एकदमै हाम्रो संस्कार चाहिँ एकदमै धनी छ है। यो संस्कारले गर्दा नै हाम्रो आत्मीयता भावनात्मक हिसाबले चाहिँ हामी जोडिरहेको हुन्छौँ।
यहाँनिर निराले अस्ति बोलाएको अर्का काम
यहाँ दिदीहरू यस्तो पौराणिक घर यो हतपत भेट्न पाइँदैन।
अर्का
अनि हामी चाहिँ यहाँनिर छौँ अहिले।
हो, तर साँच्ची कान्छ है फेमस
साँच्ची कान्छा है हजुरको एउटा टाइटल नेम एकदमै
एकदम मेरो चल्ती नामै छ।
चल्ती नामै छ
चल्ती नाम है। ल एकदमै खुसी लाग्यो हजुरलाई भेट। समाजप्रति योगदान चाहिँ अतुलनीय रहेछ, अहिले बुझेँ होइन, एकदमै ल खुसी लाग्यो
हजुर।
यहाँ हाम्रो दिदी है भेनालाई मात्रै देखाएर यो दिदीले
है हाम्रो दिदी। ल है, ल ल हुन्छ। यहाँ चाहिँ
पहिला
नभए त यहाँ कहाँ आउँथ्यो है।
दिदी होस् ल।
पारी ओखतीतिर 18 सालेतिर घोडा खेप्दाखेरि ढुङ्गाहरू लाएर
अनि यति दुःख सङ्घर्ष गर्नुभएको छ होइन, तपाईँले बुझ्नु भएको छ नि त।
पहिला चाहिँ घोडा ए भेनाले पहिला चाहिँ घोडा ल्याउँथ्यो है।
इन्डियालाई नजिक बनाउने पनि मेरो पनि दायित्व थियो।
एकदम ल खुसी।